है। आज वचन हामीहरू पवित्र आत्माको विषयमा हामीले सुनिरहेका छौँ अनि मेरो पनि आज पवित्र आत्माकै विषयमै छ, तर मेरो चाहिँ अलिकति फरक हुन सक्ला अलिकति होइन, किनकि कतिजनाले अब पवित्र आत्मा जस्तो हाम्रो अस्ति बहिनीले एक्सपिरियन्सको कुरो गर्नुभयो, अनुभवको कुरो गर्नुभयो, तर म आज चाहिँ बाइबलबाट चाहिँ वास्तवमै पवित्र आत्मा, हामी पवित्र आत्मा पवित्र आत्मा भनेर सुनेको छौँ। पवित्र आत्मा चाहिँ वास्तवमा के हो त भन्ने विषयमा म तपाईँलाई बताउन गएको छु। एकदमै मैले इक्जाम्पलहरू एकदमै तयार गरेर एकदमै मैले कतिजनालाई त्यो कुरो हुन्छ पवित्र आत्मा पवित्र आत्मा भन्छ, कतिजनाले पवित्र आत्मा चाहिँ एउटा शक्ति हुनुहुन्छ होइन, उहाँ चाहिँ एकदमै शक्ति हुन्छ किनकि शक्तिको कामहरू हुन्छ, अचम्मको कामहरू हुन्छ पवित्र आत्मा भनेर त्यसरी विविध कुराहरूमा तुलना गरिरहेको हुँदछ। तर बाइबलले चाहिँ हामीलाई के भन्दछ, प्रभु येशू ख्रीष्टले चाहिँ पवित्र आत्माको विषयमा के भन्नुभयो त? अनि यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, हामीले बुझ्नु छुटाउन सक्नुपर्छ हामीले है, किनकि यदि हामीले यो कुरो छुटाउन सकेन भने चाहिँ हाम्रो जीवनमा अलिकति प्रब्लम आउँछ, गोलमाल हुन्छ हाम्रो जीवनमा, किनकि हामीले बुझ्न सक्दैनौँ कुन कुरो चाहिँ अब पवित्र आत्माको कुरो हो होइन, कुन चाहिँ होइन भन्ने कुरोमा चाहिँ हामी कन्फ्युज हुन्छ नि। यस कारणले गर्दाखेरि चाहिँ जुन पवित्र आत्माको सिरिज छ, जुन श्रृङ्खला बुझ्न हामी गइरहेका छौँ, अनि आज म पनि पवित्र आत्माको विषयमा बोल्न गइरहेको छु। पवित्र आत्माको काम, पवित्र आत्माले काम गर्नुहुन्छ। उहाँ चाहिँ हामीले धेरै सुनेको छौँ है, कतिजनाले भन्छ उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ भने, तपाईँले सबैलाई थाहा छ नि उहाँ व्यक्ति हुनुहुन्छ। कसरी व्यक्ति हुनुहुन्छ, कसरी व्यक्ति हुनुहुन्छ भन्ने विषयमा चाहिँ सायद कति थोरैले मात्रै सुन्नुभएको छ होला, तर म आज तपाईँलाई बताउन गएको छु बाइबलबाटै कसरी उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ र सेपरेट गर्न सक्नुपर्छ। पवित्र आत्माले काम गर्नुहुन्छ, उहाँलाई आफै पनि काम गर्नुहुन्छ र पवित्र आत्माले अरूको जीवनमा भएर काम पनि गर्नुहुन्छ। त्यो कुरो चाहिँ हामीले छुट्याउन सक्नुपर्दछ है। अनि यस कारणले गर्दा म त्यो क्लियर डिस्टिङ्क्ट बनाउन कोसिस गर्नेछु है, के हो पवित्र आत्मा व्यक्ति कसरी हुनुहुन्छ भन्ने विषयमा। र हामी पहिला चाहिँ कुनै पनि एउटा व्यक्ति छ भने त्यो व्यक्तिलाई चाहिँ एउटा के हुन्छ भन्दाखेरि जहिले पनि त्यो व्यक्तिलाई सम्बोधन गर्नुभन्दा अगाडि चाहिँ उसको नाम अगाडि चाहिँ मिस्टर, मिसेस, मिस भनेर हुन्छ। तर तपाईँले कहिले जानवरलाई मिस्टर, जानवरलाई मिसेस, कुनै ढुङ्गालाई मिस, ढुङ्गालाई मिस्टर भनेको सुन्नुभएको छ? कहिले सुनेको छैन, मैले पनि सुनेको छैन, किनकि मेरोमा त्यो जानवरहरूको स्क्रिप्टहरू आउँछ, जस्तो अब पेपर के अरे दबाई दिने बेलामा त्यहाँ कहिले पनि के अरे मिस्टर डगको नाम चाहिँ चार्ली है, चार्ली, मिस्टर चार्ली डग अनि उस्तो भनेर हुँदैन, त्यो कहिले आउँदैन, त्यस्तै हुँदैन। तर मान्छेकोमा चाहिँ हेऱ्यो भने चाहिँ के हुन्छ त्यहाँबाट मिस्टर जोसेफ होइन, फलानु उहाँ चाहिँ अब जस्तो होइन बर्टन, उसको last name Burton, Joseph Burton अथवा होइन त्यस्तै गरेर चाहिँ मिसेस राई, मिसेस हो, त्यसरी त्यो लास्ट त्यो मान्छेको नाममा चाहिँ त्यसरी टाइटल उपमाहरू दिइँदछ, उपमाहरू दिइँदछ मान्छेको नाममा है। त्यस्तै गरेर बाइबलमा हामीहरू पढ्यौँ भने चाहिँ उहाँ व्यक्ति कसरी हुनुहुन्छ भन्ने कुरामा स्पष्ट प्रभु येशू ख्रीष्टले आफ्नै मुखले भन्नुभएको छ। आउनुहोस् त पढौँ, यूहन्ना 14:16 पद पढिदिन्छ, त्यहाँ 14 भर्स 16 पढिदिनुहोस्, 14, यूहन्ना 14:16 पद हामी पढ्नेछौँ। मेरो पनि यहाँ छ है, म पनि इङ्ग्लिसबाट यहाँ निकाल्दैछु। यूहन्ना पढिदिनुहोस्।
र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ।
उहाँले के दिनुहुनेछ? सल्लाहकार। यो सल्लाहकार भन्ने कुरो चाहिँ ढुङ्गालाई कहिले सल्लाहकार भन्ने सुन्नुभएको छ तपाईँले? उहाँ ढुङ्गा चाहिँ सल्लाहकार हुनुहुन्छ भनेर सुनेको छैन होइन? छैन। मान्छेलाई सल्लाहकार भन्छ, किनकि कुनै पनि संस्थाहरूमा कुनै पनि काम गऱ्यो भने चाहिँ उहाँ चाहिँ फलाना एडभाइजर हुनुहुन्छ भनेर सुनेको छु, मैले सुनेको छु। त्यसरी उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ, हाम्रो एडभाइजर हुनुहुन्छ भनेर हामी सुन्दछौँ। त्यस्तै गरेर धेरै धेरै ठाउँहरूमा एडभाइजर उपमाहरू दिएको छ। यहाँ चाहिँ प्रभु येशूले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ जब म चाहिँ जाँदैछु, जब म पिताकोमा जानेछु होइन, उहाँ भन्दैछु म पितालाई प्रार्थना गर्नेछु, अनि प्रार्थना गरे पछाडि चाहिँ उहाँले के दिनुहुनेछ? सल्लाहकार दिनुहुनेछ। अब यो सल्लाहकार दिनु भनेको कारणले गर्दा यो चाहिँ एउटा व्यक्तिलाई दिने कुरो हो, कुनै पनि शक्ति कुनै पनि कुरोलाई दिने कुरो होइन। शक्ति भनेको कुरो त एउटा सोर्सबाट आउने कुरो हो। शक्ति जस्तो अब हामीहरू पवित्र, कतिजना व्यक्तिले पवित्र आत्माको शक्ति हुनुहुन्छ, उहाँ त यस्तो हुनुहुन्छ भने यो चाहिँ एकदमै एकदमै रङ टिचिङ्स हो। किन शक्ति हुनुहुन्न उहाँ भन्दाखेरि चाहिँ शक्ति चाहिँ कुनै ठाउँबाट आउनुपर्छ। जस्तो जस्तो हाम्रो इलेक्ट्रिसिटीमा पावर चल्छ, तर त्यसको सोर्स चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ हामीहरू पर जस्तै हिम ड्याम छ, ड्याम जान देख्नुभयो भने ड्याममा चाहिँ इलेक्ट्रिसिटी प्रोडक्सन गर्छ, त्यहाँ बनाउँछ, अनि त्यो बनाएपछि त्यो इलेक्ट्रिसिटी चाहिँ त्यो सोर्स हो, त्यहाँ त्यो चाहिँ हो, त्यसले चाहिँ पावर दिने काम गर्दछ। त्यस्तै गरेर उहाँ चाहिँ के अरे एउटा पवित्र आत्मा शक्ति हो, शक्ति हो भन्ने कुरामा हामी त्यसरी बगेर गयो भने चाहिँ तर शक्ति त कहाँबाट आउनु पऱ्यो नि त, हो किन भन्नुहोस् त उहाँ त्यस्तो हुँदैन। तर उहाँ आफै नै के हो, सोर्स हुनुहुन्छ, उहाँ आफै नै स्रोत हुनुहुन्छ, उहाँ आफै नै त्यो उहाँ व्यक्ति भएकोले गर्दा चाहिँ उहाँबाट त्यो शक्तिहरू बग्दछ अनि शक्तिको कामहरू के हुन्छ, हुँदछ। उहाँ चाहिँ स्रोत हुनुहुन्छ है। त्यो त्यस कारणले गर्दा उहाँ एउटा व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरू यो एउटा खण्डबाट हामी पाउँछौँ। अझै त्यस्तै गरेर म अरू पनि पदहरू पढ्न गइरहेको छु जहाँ हामीहरू हेऱ्यौँ भने चाहिँ प्रशस्त ठाउँहरूमा बताएको छ उहाँ चाहिँ कसरी व्यक्तित्व हुनुहुन्छ भनेर भन्ने कुरामा है। अनि यो जुन चाहिँ यहाँ जुन सल्लाहकार भनेको छ, यसलाई अङ्ग्रेजीबाट हेऱ्यो भने चाहिँ एडभोकेट भनेर भनेको छ, वर्ड चाहिँ एडभोकेट भन्छ। त्यहाँ हामीहरूमा एडभोकेट भन्ने, मैले एडभोकेट चाहिँ मान्छेलाई दिएको सुनेको छु। कहिले पनि एडभोकेट भनेको कुनै पनि थोकहरू वा अथवा कुनै पनि चिजहरूलाई दिएको छैन, यो व्यक्तिलाई मात्रै दिइने कुरो हो, यो व्यक्तिलाई दिने एउटा पद हो। यस कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट आफैले बताइरहनु भएको छ, उहाँ चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ के गर्नुहुन्छ, आउनुहुनेछ र तिमीहरूसँग सधैँ के गर्नुहुनेछ, बास गर्नुहुनेछ भनेर चाहिँ यहाँ हामीहरू भनेको पाउँदछौँ। अब उहाँ काम गर्नुहुन्छ, he does work है। पवित्र आत्माले के गर्नुहुन्छ, काम गर्नुहुन्छ। कसले चाहिँ काम गर्छ त ल भन्नुहोस् त? ढुङ्गाले काम गर्छ?
गर्दैन।
त्यो चेयरले काम गर्छ?
अँ, गर्दैन।
गर्दैन। कुनै व्यक्तिले काम गर्नु पर्यो, हो किन भन्नुहोस् त? म के गर्छु, कुनै काम गर्दछु, म एउटा व्यक्ति भएकोले गर्दा काम गर्छु। तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, तपाईँ काम गर्नुहुन्छ, त्यही पनि एउटा उहाँ व्यक्ति हुनुहुन्छ भन्ने कुराको एउटा के हो, स्पष्ट त्यो पनि कुरो हो है। पवित्र आत्मा चाहिँ एउटा के हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ भन्ने कुरोमा हामीहरू बुझ्दछौँ। अनि उहाँ प्रभु येशूले चाहिँ के भन्नुभयो भन्ने विषयमा, what does the Holy Spirit do, के चाहिँ गर्नुहुन्छ त पवित्र आत्मा? त्यसो भने पवित्र, जस्तो अब अहिले त हामीले व्यक्तिले त काम गर्छ भने, तर पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ, जस्तो यो व्यक्तित्वको विषयमा छ है, के गर्नुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ जोन 14 को 27 पद पढिदिनुहोस् त एकजनाले, 27 पद, 27 पद पढिदिनुहोस् त एकजनाले।
शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्।
जोन 14 को 27 त्यो हो,
26 होला।
एकछिन ल, 20 त्यो विटनेसको कुरो गरेको छ एकछिन ल। 26मा त्यो उयो भनेको छ, अघि एडभोकेटकै कुरो छ। But when the Father send the advocate as my representative, that is Holy Spirit, he will teach and everything, he will remind you everything भनेर भनेको छ त्यहाँ होइन। यहाँ विटनेसको कुरो गरेको छ, उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि गवाही हुनुहुन्छ भनेर भनेको छ है। त्यहाँ यूहन्नाको त्यहीँ गवाही भनेको छ। यहाँ 14मै छ एकछिन ल, म यहाँ हेर्दैछु। तपाईँले पाउनु भने त गवाही भनेर भनेको छ, पढिदिन सक्नुहुन्छ है कसैले भेटाउनु भयो भने। उहाँ चाहिँ साक्षी हुनुहुन्छ भन्ने विषयमा यहाँ छ। 15को, सरी, 15को 26तिर छ, पढिदिनुहोस्। 15को 26, 15को 26।
जब सल्लाहकार आउनुहुन्छ, जसले म पिताको तर्फबाट तिमीहरूकहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ।
हो, यस, गवाही दिनुहुन्छ, विटनेस भनेको छ यो चाहिँ। अब विटनेस कसले दिन्छ? व्यक्तिले दिन्छ। विटनेस चाहिँ व्यक्तिले दिन्छ, व्यक्तिले दिन्छ है विटनेस। रुखले कहिले पनि विटनेस दिन सक्दैन। तपाईँले देख्नु भएको छ रुखले चाहिँ कसैको गवाही बसेको सुन्नुभएको छ? रुख कहिले गवाही बस्न सक्दैन, कहिले गवाही हुँदैन। त्यो चाहिँ विटनेस चाहिँ व्यक्तिले दिन्छ, किनकि उसले देख्दछ अनि उसले बुझ्दछ अनि त्यसपछि उसले के गर्दछ र गवाही दिँदछ। यहाँ विटनेसको कुरा छैन। कुनै पनि थोकले विटनेस गर्न सक्दैन, देख्न सक्दैन। किन भन्दाखेरि चाहिँ त्यो थोकहरूले, कुनै पनि चिजहरूले चाहिँ उसले देख्न सक्दैन र उसले बुझ्न सक्दैन। तर एउटा व्यक्तिले चाहिँ के गर्न सक्छ? उसले देख्न सक्दछ, उसले बुझ्न सक्दछ अनि यस कारणले गर्दा चाहिँ ऊ के हुन्छ, ऊ चाहिँ गवाही बन्न सक्दछ। अनि यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट यहाँ वचनले चाहिँ भनिरहेको छ कि उहाँ चाहिँ जो चाहिँ फेरि पढौँ त, फेरि 15:26 पद पढौँ त फेरि।
जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरूकहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ।
जब उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ भनेर यहाँ के भनेको छ। म पनि निकालेर पढ्न गइरहेको छु तपाईँहरूसँग, नेपालीबाटै म पढ्नेछु। यहाँ मेरो इङ्ग्लिसको बाइबल छ, म नेपालीबाट यहाँ गर्दैछु है। म पनि निकाल्न, मलाई एकदम यो पढ्न मन लाग्यो। 15:26 होइन, यहाँ हेर्नुहोस् है। जब सल्लाहकार आउनुहुन्छ, जो एडभोकेट, जो व्यक्ति हुनुहुन्छ उहाँ आउनुहुन्छ, जो उहाँ पिताको तर्फबाट उहाँ आउनुहुन्छ अनि उहाँ चाहिँ सत्यका आत्मा हुनुहुन्छ, उहाँले मेरो विषयमा के दिनुहुन्छ? गवाही दिनुहुन्छ। गवाही दिनुहुन्छ भनेर भन्नुपर्छ। गवाही दिने कुरा त्यो चाहिँ एउटा व्यक्तिको काम हो। एउटा व्यक्तिले चाहिँ के गर्छ? गवाही के गर्दछ? दिँदछ। पवित्र आत्माको एउटा काम भनेको चाहिँ के हो? विटनेस दिनु हो। एउटा उहाँको काम चाहिँ के हो? उहाँ आफैले गर्ने काम चाहिँ है। तर जस्तो अब मेनिफेस्टो, म अहिले तपाईँलाई छुटाउने कोसिस गर्नेछु, किनकि हामी जस्ता पवित्र आत्माको कामहरू चिन्ह चमत्कार त्यो अर्कै कुरो हो, तर उहाँ आफैले गर्ने काम चाहिँ फेरि बाल बेग्लै हो। त्यो चाहिँ अरूद्वारा भएर गर्ने काम हो। पवित्र आत्माले अरूद्वारा भएर गर्ने काम र पवित्र आत्माले आफैले गर्ने काम एकदम फाल्टै छ। त्यो चाहिँ हामीले एकदम क्लियर कट बुझ्नुपर्छ यसमा चाहिँ। यहाँ चाहिँ पवित्र आत्मा आफैले गर्नुहुने काम चाहिँ के हो भन्दा एउटा उहाँले के गर्नुहुन्छ? उहाँ चाहिँ गवाही हुनुहुनेछ। उहाँ के गर्नुहुनेछ? उहाँले चाहिँ गवाही दिनुहुनेछ भनेर यहाँ भनेको छ। यहाँ चाहिँ उहाँले पिताबाट मेरो विषयमा, कसको विषयमा गवाही दिनुहुन्छ ल भन्नुहोस् त? कसको विषयमा भनेको छ यहाँ ल भन्नुहोस् त? मेरो भनेको को? यहाँ कसले बोलिरहेको? यो प्रभु येशूले भनिरहनु भएको छ। रेड बुकमा वर्डमा छ मेरो विषय भनेको प्रभु येशूको विषयमा चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ? गवाही दिनुहुन्छ। पवित्र आत्माले के गर्नुहुन्छ? प्रभु येशूको विषयमा गवाही दिनुहुन्छ। हामीहरू चाहिँ तपाईँहरू कतिजना कति निराश पनि हुनुहुन्छ होला। कतिजना यहाँ वचन प्रचार गर्दाखेरि चाहिँ एकदमै अब अन्य भाषाहरूको विषयमा हरेक कुरोहरू बोलिरहँदाखेरि तपाईँहरू कतिजना नपाउँदाखेरि चाहिँ होइन, तपाईँहरूलाई त्यो नहुँदाखेरि चाहिँ एक प्रकारले तपाईँलाई होइन, ओहो ममा त पवित्र आत्मै हुनुहुन्न भन्ने कुरामा कतिजनालाई त्यस्तो त्यो हुनसक्छ है, कतिजनालाई त्यो फिलिङ हुनसक्छ। तर आजको यो वचन तपाईँले सुनिसकेपछि तपाईँको त्यो भरिसके तपाईँहरू त्यो हट्नुहुन्छ त्यो कुरोबाट। किन भन्दा यहाँ पवित्र आत्माको एउटा काम चाहिँ उहाँले प्रभु येशू ख्रीष्टको विषयमा के गर्नुहुन्छ? गवाही दिनुहुन्छ। के गर्नुहुन्छ उहाँले? गवाही दिनुहुन्छ। उहाँले चाहिँ पवित्र आत्मा काम गर्नुहुन्छ, उहाँले गवाही दिनुहुन्छ उहाँले। अनि त्यस्तै गरेर हामीहरू हेऱ्यौँ भने उहाँको पहिलो जब चाहिँ, पहिलो काम चाहिँ के हो? फर्स्ट वर्क चाहिँ के हो भन्दाखेरि चाहिँ जोन 16:8 पद पढिदिनुहोस् त, 16:18 पदमा एउटा सबैभन्दा पहिलो एकदमै पवित्र आत्माको काम चाहिँ उहाँ आफैले गर्नुहुने काम चाहिँ के हो त भनेर पढिदिनुहोस् त। 16:8 पद पढिदिनुहोस् त।
18 कि 8।
8, 16:8, जोन 16:8 पद पढिदिनुहोस् त।
अनि जब उहाँ आउनुहुन्छ,
जब उहाँ आउनुहुन्छ,
उहाँले संसारलाई पाप,
उहाँले संसारलाई पाप,
धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ।
धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। फर्स्ट जब चाहिँ पवित्र आत्मा जब आउनु भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ के हुन्छ भन्छ, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई के गर्नुहुनेछ? अनि उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। कन्भिक्ट, यो यसलाई इङ्ग्लिसबाट हेऱ्यो भने चाहिँ मैले यहाँ इङ्ग्लिसबाट निकालेको छु। हेर हामी फ्यु वर्ड दुईवटा तिन चारवटा पद हेरेर यहाँ जोडेको छ। कन्भिक्ट भनेको छ एउटा, कन्भिक्ट भनेको छ इङ्ग्लिसबाट, अनि वर्ल्ड भनेको छ, संसार भनेको छ, पाप भनेको छ, अनि धार्मिकता भनेको छ, अनि न्याय भनेको छ। त्यो मेन शब्दले चाहिँ त्यहाँ इङ्ग्लिसमा तपाईँ हामी हेर्नुहुन्छ। कन्भिक्ट भनेको के हो भन्दा चाहिँ एउटा विश्वासको कुरो। पवित्र आत्माले हामीले के गर्नुहुन्छ? विश्वासको कुरोहरू गराउनुहुन्छ हाम्रो जीवनमा। कन्भिक्टको कुरोहरू आउँदछ हाम्रो जीवनमा। पापको विषयमा म एउटा पापी व्यक्ति हुँ। जब कसले मान्छेले त्यो रियलाइज गर्छ भन्दाखेरि पवित्र आत्मा जब काम गर्छ नि मान्छेको जीवनमा, ऊ चाहिँ म एउटा पापी व्यक्ति, एउटा एकदमै जब चाहिँ ऊ पवित्र आत्मा जीवनमा म एउटा यस्तो निकम्प व्यक्ति, यस्तो एकदम यस्तो निकम्प व्यक्ति, यस्तो कमजोरी व्यक्ति, यस्तो म चाहिँ एउटा जुन चाहिँ म अनडिजर्भ व्यक्ति है, म चाहिँ एउटा जुन परमेश्वरको यति महान मुक्ति जो उहाँले चाहिँ मेरो निम्ति दिनुभयो, जो चाहिँ मैले एउटा पाउनै नसक्ने, म एउटा अनडिजर्भ, त्यो चाहिँ पाउनै नसक्ने त्यो अयोग्य व्यक्ति, चाहिँ उहाँले दिनुभयो भन्ने कुरा चाहिँ, त्यो कुरा चाहिँ के गर्नुहुन्छ पवित्र आत्माले, त्यो कुरा चाहिँ दिनुहुन्छ पवित्र आत्माले तपाईँ हाम्रो जीवनमा। त्यो एउटा कन्भिक्ट, त्यो कुरा दिनुहुन्छ पापको निम्ति, धार्मिकताको निम्ति, न्यायको निम्ति। त्यो कुरा चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ, नम्बर 1 जब चाहिँ उहाँले त्यो हो उहाँले गर्नुभएको। अब दोस्रो काम चाहिँ के छ त पवित्र आत्माको भन्दाखेरि चाहिँ हामीहरू त 16:13 पद पढ्नेछौँ। पवित्र आत्मा 16:13 पदमा म जान गइरहेको छु। हेर्नुहोस्, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँले के गर्नुहुनेछ? सबै सत्यतामा डोर्याउनुहुन्छ। यो वर्डलाई चाहिँ गाइड भनेको छ इङ्ग्लिसबाट, सत्यतामा गाइड गर्नुहुन्छ। जस्तो तपाईँ हिजोसम्म हामी अन्धकारमा जिरहेका थियौँ, तर आज हामीले आएर हामीले यो काम गर्नु हुँदैन, त्यो चाहिँ पवित्र आत्माले दिनुभएको तपाईँलाई हामीलाई कुरो हो। किनकि हिजो म पनि त्यस्तै थिएँ संसारमा भएर, किनकि म पनि अब त्यस्तै मूर्ति पूजा गर्थेँ, विविध गर्थेँ, हरेक कुरा गर्दै म हिँड्थेँ, तर आज चाहिँ म किन गर्दिनँ त भन्दा चाहिँ पवित्र आत्माले तपाईँलाई हामीलाई डोराइरहनु भएको छ। यस कारण तपाईँले कहिले पनि हामीले पवित्र दुखित तुल्याउनु, म भनिरहेको थिएँ कतिजना व्यक्तिसँग कुरा गर्दा तपाईँले चाहिँ नदुखित नतुल्याउनु भने तपाईँलाई पवित्र आत्मा, किनकि अघि मैले जुन माथि फर्स्ट पढेँ नि, फर्स्ट भर्समा जोनको 14को, म अहिले तल म लिङ्क गर्ने नै छु, 14को 16 पढेपछि सल्लाहकार जब आउनुहुनेछ, सल्लाहकार आइसकेपछि के भनेछ त्यसबाट लास्टमा he will dwells forever with you भनेर भनेको छ। उहाँ चाहिँ सधैँको निम्ति तिमीहरूसँग बास गर्नुहुनेछ भनेर भनेको छ त्यहाँ। यो त प्रभुले भन्नुभएको कुरो हो। पवित्र आत्मा हाम्रो जीवनमा बास गरिसक्नु भएको छ। उहाँ त आएर हामीमा बसिसक्नु भएछ, हाम्रो जीवनमा आएर बसिसक्नु भएको छ। उहाँ पवित्र आत्मा डुवेल्स गरिसक्नु भएको छ। हामी परमेश्वरको मन्दिर हो भनेर हामीलाई थाहा छ त्यो कुरो। तर हामीलाई थाहा हुँदै हुँदै हामीले चाहिँ उहाँलाई मन नपर्ने कुरो गऱ्यो भने चाहिँ बाइबलले भन्छ पवित्र आत्मालाई के नगर, दुखित नतुलाऊ भनेको छ। उहाँ व्यक्ति हुनुहुन्छ। जस्तो म तपाईँको एउटा पास्टर हुँ, म पास्टर हुँ है, अनि तपाईँले मलाई एउटा पास्टरको रूपमा लिनुभएको छ। तपाईँलाई थाहा छ मलाई के मनपर्छ मन पर्दैन। कतिजनालाई धेरै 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 कुरोमा कतिजना व्यक्तिहरूलाई थाहा हुन्छ, किनकि उहाँको यस्तो स्वभाव छ, यस्तो छ, उहाँलाई यो कुरो मनपर्छ, यो कुरो मन पर्दैन भनेर। तपाईँले मलाई मन नपराउने कुरो गरिरहनु भयो भने सोच्नुहोस् त, म एउटा दुखित हुन्छु, हुन्छ कि हुँदैन ल भन्नुहोस् त? म दुखित हुन्छु नि, हो कि होइन भन्नुहोस् त? म दुखित हुन्छु अनि म तपाईँसँग त्यत्तिकै सङ्गति गर्न चाहदिनँ, म तपाईँहरूसँग अलिक तपाईँहरूबाट अवे हुन चाहन्छु। किन भन्दाखेरि चाहिँ म दुखित छु तपाईँहरूसँग, किनकि तपाईँले मैले मन नपर्ने काम गर्नुहुन्छ। अनि त्यस्तै गरेर पवित्र आत्मा हामीसँग बस्नुहुन्छ। तपाईँ र हाम्रो पवित्र आत्माको हाम्रो बिच सङ्गति किन हुँदैन भन्दाखेरि चाहिँ हाम्रो जीवन पनि त्यस्तै हो, उहाँलाई मन नपर्ने कामहरू हाम्रो जीवनमा भइरहेको हुँदछ। त्यस कारण सङ्गति हुँदैन पवित्र आत्मासँग हाम्रो। कोही बेला हामी नराम्रो, यहाँ तल अझ आएर मेरो भन्नै थियो, तर पनि म अहिले लान्छु, कोही बेला तपाईँले नराम्रो बोलिरहनुहुन्छ, तपाईँलाई थाहा छ, हामीलाई वचनले स्पष्ट प्रभुले भन्नु पवित्र आत्मा हुन्छ। कसरी हामी पवित्र आत्मा हामी साथमा हुँदा हामी एकले अर्कालाई होइन नराम्रो भन्ने, कसरी हामीले एकअर्काको विरोध गर्ने, कसरी एकले अर्काको हामी झुटो बोल्ने, कसरी हामीले एकले अर्कालाई चाहिँ प्रेम नगर्ने। किनकि पवित्र आत्मा त हाम्रो बिचमा अघि नै बसिसक्नु भएको छ, हृदयमा उहाँ हुनुहुन्छ। किनकि बाइबलले स्पष्ट भन्छ, he dwells forever, उहाँ आएपछि त उहाँ सधैँको निम्ति बास गर्नुहुन्छ तिमीहरूसँग। उहाँ बास गरिरहनु भएको छ। अनि हामी चाहिँ पवित्र आत्माले जो हाम्रो बसिरहनु भएको उहाँ डोल गरेर उहाँ मन नपर्ने नपर्ने गर्ने सङ्गति हुन्छ त उहाँसँग हाम्रो राम्रो एउटा गुड रिलेसनसिप हुन्छ त? हुँदैन नि, हो कि होइन भन्नुहोस् त? त्यो एकदम हुँदैन, त्यो गुड रिलेसनसिप हुँदैन, त्यो हुँदैन, हाम्रो सम्बन्ध हुँदैन राम्रो हाम्रो पवित्र आत्मासँग। यहाँ त्यस कारण यहाँ भनेको छ उहाँले चाहिँ सत्यतामा के गर्नुहुन्छ, गाइड डोर्याउनुहुन्छ सत्यतामा, त्यो सत्यताको कुराहरूमा अगाडि डोर्याउनुहुन्छ भनेर यहाँ छको। त्यो चाहिँ दोस्रो जब हो, सेकेन्ड वर्क हो, त्यो चाहिँ सेकेन्ड वर्क। यहाँ पवित्र आत्माले अर्को कुरो के भन्छ, because the Holy Spirit will not speak on his, उहाँले कहिले पनि आफ्नो विषयमा भन्नुहुन्न पवित्र आत्माले। यहाँ he will not speak यहाँ भन्छ, हेर्नुहोस् त, यहाँ म पढ्न गइरहेको छु। यहाँ अघिको 12:13 पढ्न गइरहेको छु। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्य गर्नुहुन्छ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुरा तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँ हाम्रोमा हुनुहुन्छ, उहाँले चाहिँ सत्यतामा हामीले डोर्याउनुहुन्छ, हामीलाई सत्य कुरामा अगुवाई गर्नुहुन्छ। उहाँ आफै बोल्नुहुन्न, उहाँले जहिले पिताको कुरा चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ हाम्रोमा प्रकट गरिदिनुहुन्छ। यहाँ त्यो भनेको त्यो पवित्र आत्मा आफैले गर्नुहुने काम चाहिँ हो, हाम्रो जीवनमा उहाँ आफैले गर्नुहुने काम हो चाहिँ त्यो कुरो उहाँले चाहिँ गर्नुहुन्छ। किन भन्दाखेरि येशू ख्रीष्टले के गर्नुभयो भन्दा येशू ख्रीष्टको मिनिस्ट्रीमा, सेवकाईमा येशू ख्रीष्टले कहिले आफ्नो तर्फबाट बोल्नुभयो ल भन्नुहोस् त? प्रभुले भन्नुहुन्छ कहिले पनि म मेरोबाट बोल्दिनँ, जे म सुन्छु पिताको त्यही के गर्नेछु, म भन्नेछु, घोषणा गर्नेछु। म उहाँ काम गरिरहनु भएको छ, त्यस कारण म पनि के गरिरहेको छु, काम गरिरहेको छु भनेर प्रभुले भन्नुभएको छ। किनकि तपाईँले यो यूहन्नाको पुस्तकमा राम्रै हेर्नु भने आएर च्याप्टर 5तिर गएर 5 अध्यायतिर आएर हेर्नु भने त्यहाँ राम्रो हुन्छ, पिता र म एउटै हुँ, पिताको हुन्छ, पिता ममा हुनुहुन्छ, अनि जे म पितामा देखेर चाहिँ म त्यो गरिरहन्छु भने खालि उहाँले चाहिँ जहिले पनि गर्नु। त्यस्तै गरेर पवित्र आत्माको मिनिस्ट्री हो। जब जब प्रभु येशू ख्रीष्टको मिनिस्ट्री हुँदाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ खालि पिताको कुरो गर्नुभयो, अनि अहिले पवित्र आत्माको मिनिस्ट्रीमा चाहिँ उहाँले चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा, पिताको विषयमा धेरै रिभिल्स गर्नुहुन्छ, धेरै कुराहरू, महिमाको कुराहरू के गर्नुहुन्छ उहाँले चाहिँ प्रकट गर्नुहुन्छ, धेरै कुराहरू भन्नुहुन्छ, उहाँले चाहिँ त्यो कुराहरू देखाउनुहुन्छ, डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ, इन्स्ट्रक्सन गर्नुहुन्छ, हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। अब यहाँ एउटा दुई खालको विश्वासी हुन्छ है, दुई खालको विश्वासी हुन्छ। एक खालको विश्वासी चाहिँ प्रोफेस क्रिस्चियन भन्छ। प्रोफेस क्रिस्चियन भनेको के हो भने नामधारी विश्वासी, नामधारी विश्वासी। अर्को भनेको चाहिँ एउटा सत्यतामा जिएको, एउटा सत्यमा जिएको विश्वासी हुँदछ। प्रोफेस क्रिस्चियनहरू चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जो एउटा होइन एउटा नामधारी मात्रै चाहिँ मुखले मात्रै सेवकाई गर्छ, उनीहरू चाहिँ लिप्स सर्भिस भन्छ। यो विषयमा चाहिँ तपाईँले मत्ती 15:7 र 9 पद पढाउँदा हामी मत्ती आउनुहोस् त, मत्तीको पुस्तक 15:7 र 9 पद हेर्नु त,
पढ्नु।
पढिदिउँ।
ढोगी हो, यसैले तिमीहरूका विषयमा ठिकै अगमबाणी बोले।
यसैले
यस जातिले मलाई ओठले मात्र आदर गर्छ,
यस जातिले ओठले मात्र मलाई के गर्छ, आदर गर्छ,
तर तिमीहरूको हृदय मबाट टाढा छ,
तर तिमीहरूको हृदय चाहिँ मबाट के भएको छ, टाढा छ है।
टाढा।
यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ वचनले भन्दा चाहिँ प्रभु येशूले के भन्नु भन्दाखेरि चाहिँ त्यतिखेर प्रभुलाई पछ्याउनेमा धेरै व्यक्तिहरू थिएन, धेरै व्यक्तिहरू प्रभुलाई पछ्याउने, धेरै प्रभुका चेलाहरू भनौँ, प्रभुलाई पछ्याउने धेरै व्यक्तिहरू थिए। तर प्रभुले यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ धेरै व्यक्तिहरूले चाहिँ के गर्छ, ओठले मात्र के गर्छ, सेवा गर्छ, तर उनीहरूको हृदय चाहिँ के हुन्छ, टाढा गएको हुन्छ, मदेखि टाढा गएको हुन्छ भनेर यो कुरो चाहिँ यशायाह अगमवक्ताले भन्नुभएको हो धेरै अगाडि है। हामी पढ्दा यशायाह 29:13 पद पढाउँदा आएर यशायाह 29 आउनुहोस् त, 29:13 पदमा धेरै वर्ष अगाडि चाहिँ यशायाह अगमवक्ताले भन्नुभएको छ। यशायाह अगमवक्ताले के भन्नु, 29:13 पदमा आएर हेऱ्यो भने यहाँ म पढ्न गइरहेको छु, परमप्रभुले यसो भन्नुहुन्छ, परमेश्वर यसो भन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्। ओठले मात्रै आदर गर्छन्, लिप्स सर्भिस भन्छ इङ्ग्लिसबाट। मुखले चाहिँ हो नि हो, ठिकै हो, यस्तो उस्तो भनेर भनिरहेको हुन्छ, तर हृदय चाहिँ कहाँ गएको हुन्छ, प्रभुबाट धेरै टाढा गएको हुँदछ। यहाँ हेर्नुहोस्, यहाँ वचनले हामीलाई बताएको छ, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ, म प्रति तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएको विधिहरू मात्रै हुन्, मान्छेले सिकाएको मात्रै। तपाईँलाई मैले यहाँ आएर जति भने कराएँ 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 कराएँ, तर तपाईँले साँचो तरिकाले प्रभुलाई प्रेमै गर्नुभएको छैन। तपाईँले चाहिँ यो कुरो बुझ्नु भएन कि वचनले चाहिँ भनिरहेको छ पवित्र आत्मा मसँग हुनुहुन्छ, मसँग बास गर्नुहुन्छ, म उहाँलाई मन पराउने कुरा गर्छु अबदेखि भन्ने कुरा तपाईँले माइन्ड बनाउनु भएन भने त्यो पोसिबल हुँदैन। त्यो मैले जति कराएँ भने पनि यहाँ केही हुनेवाला छैन, त्यो केही हुनेवाला छैन। तर हृदयमा जब तपाईँले बुझ्नुभयो, यो सत्यता बुझ्नुभयो कि पवित्र आत्मा चाहिँ प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो कि उहाँ चाहिँ मसँग सधैँ रहनुहुन्छ भनेर बाइबलले भनिसकेको छ। अनि एक दिन यस्तो दिन पनि छ, अघि भने जजमेन्टको कुरा आएको छ, न्यायको कुरा आएको छ। एक दिन यहाँ हेर्नुहोस्, मैले अघि त्यहाँ जुन यहाँ दुईवटा बाटोको लागेको छु त्यहाँ होइन, त्यसको विषयमा म तपाईँलाई बताउन गइरहेको छु, अलिकति म दिनेछु। ओठले मात्रै सेवा गर्ने व्यक्तिहरू है, ओठले मात्रै सेवा गर्ने कुराहरू त्यहाँ बताएको कुराहरू छ। फेरि म इजेकियल 33 पनि आउन चाहन्छु। इजेकियल 33 पनि त्यहाँ हेर्नुहोस् है, त्यहाँ पनि त्यही कुरा भनेको छ। इजेकियल 33 33को 31मा, तिनीहरूले सधैँ गरे जस्तै मेरो मानिसहरू तँ कहाँ आउँछन् र तेरो कुरा ध्यानसित सुनेर तेरो अघि बस्छन्, तर तिनीहरू ती बमोजिम चल्दैनन्। आएर बस्छन् ध्यानसित, आएर बसेर ध्यानसित सुन्छ, तर त्यो अनुसार चल्दैन। यहाँ बाइबलले भनेको कुरो यो चाहिँ यहाँ म तपाईँलाई एक्सप्लेन गरिरहेको छु नि, हेर्नुहोस् है। तिनीहरूले सधैँ गरे जस्तै मेरो मानिसहरू तँ कहाँ आउँछन् र तेरो कुरा ध्यानसित सुन्नलाई तेरो अघि बस्छन्, तर तिनीहरू ती बमोजिम चल्दैनन्। मुखले त तिनीहरू भक्तिका कुरा गर्छन्, तर तिनीहरूको हृदय अधर्मसित कमाउनलाई लोभ गर्छन्। मुखले त भक्तिको कुरो गर्छ उसले, तर हृदय चाहिँ कहाँ गइसकेको छ? धेरै टाढा प्रभुदेखि गइसकेको छ। यो चाहिँ एकदम दुःख लाग्दो कुरो हो, एकदमै दुःख। तर सत्य भक्तिसँग जिउने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ त भन्दा ट्रु क्रिस्चियनहरू भन्दाखेरि चाहिँ यूहन्ना 4:24 आएर हेऱ्यो भने चाहिँ त्यहाँ के बताएको छ भन्दा चाहिँ साँचो आराधना गर्ने व्यक्तिहरूले चाहिँ परमेश्वरलाई केमा गर्छ आराधना? भन्नुहोस् त, आत्मा र सत्यमा गर्छन्। अब आत्मामा गर्छन् भनेको चाहिँ के हो त? आज म तपाईँलाई बताउन गइरहेको छु आत्मामा गर्नु भनेको चाहिँ के हो। आत्मामा गर्नु भनेको कुरो चाहिँ तपाईँ खालि आत्मा मात्रै प्रार्थना गरेर गर्नु भनेको मात्रै होइन। आत्मामा गर्नु भनेको कुरो चाहिँ तपाईँले मसँग आएर रोमन च्याप्टर 8 आउनुहोस् त, रोमी 8 अध्यायमा आउनुहोस् त, रोमी 8 अध्यायमा आउनुहोस्। त्यहाँ आत्मामा गर्नु भनेको कुरो के हो? यहाँ रोमी 8ले बताउँछ तपाईँ हामीलाई। रोमन च्याप्टर 8 आउनुहोस् त, 7 पदमा पढ्न गइरहेको छु। यहाँ हेर्नुहोस्, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न गर्न सक्दैन। अब यहाँ भनेछ एउटा, यहाँ दुईटा मनको कुरा गरेको छ। यो जुन च्याप्टर पढ्यो भने एउटा मन चाहिँ शरीरतिर लगाउने, एउटा मन चाहिँ आत्मामा लगेको। अघि मैले भने नि आत्मामा आराधना गर्ने व्यक्ति भने चाहिँ के हो त भन्दाखेरि चाहिँ आत्मामा मन लगाउने व्यक्तिहरू हो। आत्मामा आराधना गर्ने भनेको चाहिँ आत्मामा मन लगाउने हो। पवित्र आत्मा मसँग हुनुहुन्छ, उहाँ सधैँ मसँग बस्नुहुन्छ। म कहिले पनि नराम्रो म बोल्न चाहदिनँ अरूसँग, म कहिले पनि अरूसँग नराम्रो व्यवहार गर्न चाहदिनँ, म कहिले पनि अरूलाई ढाँटेर छल गर्न चाहदिनँ, किनकि पवित्र आत्मा के गर्नुहुन्छ मसँग सधैँको निम्ति। मेरो प्रभुले भन्नुभएको छ कि पवित्र आत्मा म सधैँ बस्नुहुन्छ मसँग, म उहाँलाई कहिले दुखित तुल्याउन चाहन्न। त्यो एउटा किसिमको मन हो। यदि शरीरतिर गर्ने, शरीरतिर के हुन्छ? शरीरतिर झगडा हुन्छ, शरीरतिर गर्ने के हुन्छ? लोभ हुन्छ, शरीरतिर गयो भने के हुन्छ? झुट हुन्छ, शरीरतिर गयो भने के हुन्छ? पापका धेरै कुराहरू हुन्छ। शरीरतिर गयो भने धेरै कुरा हुन्छ। शरीरतिर गयो भने शरीरको कुराहरू धेरै कुराहरू छन्। शरीरको कुराहरू व्यभिचारहरू हुन्छ, शरीरको कुरामा गयो भने शरीरको कुरामा लोभ हुन्छ, शरीरको कुरामा मूर्ति पूजा, शरीरकोमा गयो भने धेरै कुराहरू हुन्छन्। पियकडपन, पिउने, एकदमै पिएर एकदमै ल्याङफ्याङ भएर हिँड्ने, त्यो शरीरको कुरा हो। त्यो चाहिँ शरीरको कुरो हो, त्यो चाहिँ बाइबलले बताएको छ। हामी गलातीको पुस्तकमा आउनुहोस् त, मैले भनेको होइन यो विषयमा, तपाईँले गलातीको पुस्तकमा आउनुहोस् त, शरीरको कुरा भनेको के हो भन्दा त्यो एकदम बताएको छ है। म तपाईँलाई एक्सप्लेन गर्न चाहदिनँ, परमेश्वरको वचनले तपाईँलाई एक्सप्लेन गर्छ। च्याप्टर फाइभमा होला, आउनुहोस्, फाइभमा 19 पद पढिदिनुहोस्, 19 पदमा।
पापमय स्वभावका कुराहरू प्रत्यक्ष छन्,
पापमय स्वभावका कुराहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोलमज्जा र यस्तैहरू,
जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, गुटबन्दी, डाहा, पिकडियापन, असली मोजमजा र यस्तैहरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु
जसको विषयमा म तिमीलाई चेतावनी दिन्छु र अघि पनि दिएका हुँ।
र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्।
जसले यस्ता काम गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। शरीरको कुरा प्रत्यक्ष छ प्रियहरू यहाँ है। तपाईँहरू भन्नुहुन्छ है म त व्यभिचार गर्दिनँ, म अपवित्र गर्दिनँ, म लम्पट छैन, म मूर्ति पूजा गर्दिनँ, म मन्त्र त गर्दिनँ, तर दुश्मनी गर्छु। दुश्मनी चाहिँ के शरीरको कुरो होइन त? अनि फेरि भन्छु म दुश्मनी गर्दिनँ, झैझगडा गर्नु पनि के हो? एकदमै यो पनि ठिक होइन, यो पनि एकदम शरीरको कुरा हो।
किनकि यो चाहिँ कहाँ भनेको छ शरीरको कुरा हो भन्दाखेरि चाहिँ यो जुन झगडाको विषयमा किन झगडा हुन्छ भन्दाखेरि चाहिँ याकुबको पुस्तकमा होला सायद, त्यहाँ भनेको छ याकुबको पुस्तकमा तिमीहरूको झगडा झगडा एक विषयमा किन हुन्छ भन्दाखेरि चाहिँ के भनेको छ बाइबलले भन्दाखेरि त्यहाँ चाहिँ के शरीरकै कुराहरूले त्यहाँ एउटा कुरा भनेको छ, त्यो पढ्नु मन लाग्यो मलाई एकछिन, म एकदमै आउनुहोस् त यो याकुबको पुस्तक लाग्छ मलाई च्याप्टर 2 तिर होला, च्याप्टर 2 च्याप्टर एकछिन च्याप्टर 3 च्याप्टर 3 पढिदिनुहोस् त एकजनाले भेट्नुभयो भने। त्यहाँ भनेको छ तिमीहरूको बिचमा क्वेसन सोधेको छ किन झगडा हुन्छ भन्ने भनेको छ त्यहाँ। छैन भने भेटाउनु भने ठिकै छ, तर एउटा क्वेसन सोधेको छ त्यहाँ तिमीहरूको बिचमा किन झगडा हुन्छ, किन के हुन्छ भन्ने सोधेको छ। अनि त्यहाँ भनेको छ शरीरको कुराले गर्दाखेरि चाहिँ के हुन्छ, तिमीहरूको बिचमा के हुन्छ, झगडाहरू हुन्छ भनेर स्पष्ट त्यहाँ वचनले बताएको छ हामीलाई चाहिँ। एकदमै कुनै समय म भयो भने तपाईँलाई त्यो पद पनि म देखाउने छु है, किन हुन्छ शरीरको कुराले गर्दाखेरि चाहिँ के हुन्छ मान्छेको जीवनमा त्यो हुँदछ। यहाँ तपाईँले हेर्नु भने छैन नि, आएन नि, दुईवटा बाटोको विषयमा छ त्यहाँ, आएन त्यहाँ न्यारो गेट्स भन्नेमा खिचिदिनुहोस्, क्लिक गर्दा अनि यहाँ हेर्नुहोस् दुईवटा बाटो छ। शरीरतिर लागेको मन चाहिँ यो जुन यो विषयमा तपाईँले एक दिन म मजाले राम्रो बताउने छु। यो दुईवटा बाटो छ यहाँ, एउटा यहाँ welcome भनेर लेखेको छ, यो यहाँ यो जुन यो बाटोमा देख्नुहुन्छ यता यो welcome भन्ने यो यताको बाटोमा देब्रेतिरको बाटोमा र यता दाहिनेतिरको बाटो हेर्दा सानो ढोका छ यहाँ, सानो ढोका छ यहाँ। जब मन चाहिँ शरीरतिर लाग्छ नि फराकिलो बाटो त्यही हुन थाल्छ। यो फराकिलो यहाँ धेरै पदहरू छ यहाँ, यो यहाँ के के गर्दा यहाँ चाहिँ जस्तो अब तास जुवाहरू खेल्ने अनि एकदमै मातेर पियक्कड, अघि भन्यो नि जुन मातेर ड्रङ्कर्ड भएर त्यो ड्रङ्कर्ड भन्ने चाहिँ त्यो शब्द लागेको छ, त्यो पियक्कडपन भन्नेलाई चाहिँ इङ्ग्लिसमा ड्रङ्कर्ड भनेको छ। त्यहाँ ड्रङ्कर्ड भने के भन्दा चाहिँ पिएर लमतन्न एकदमै एकदमै गति छाडा छोडेर जाने, त्यो चाहिँ यहाँ त्यहाँ छ। व्यभिचारका कुराहरू गरेको छ यहाँ, व्यभिचारका कुराहरू छ यहाँ बताएको, लटरी खेल्ने, ग्याम्बलिङ गर्ने कुराहरू यहाँ छ। एक एक पद छ। कतिले भन्छ ग्याम्बलिङ गर्ने पद छैन, लटरी खेल्ने पदहरू छैन, यो पाप होइन भनेर भन्छ होइन। त कुनै समय आयो भने म तपाईँलाई यो एकदम एक्सप्लेन म बताउने छु, म एकदम रेडी गर्दैछु यो विषयमा होइन, यो विषयमा म तपाईँलाई बताउने छु। यहाँ धेरै कुराहरू छन्, यहाँ धेरै कुराहरू गरेको छ, यहाँ धेरै पापहरू गरेको, पकेट मार्ने, पकेट यसरी पक्रेर चोर्ने, चोरीहरू गर्ने, पकेट मार्नेहरूको विषयमा, अनि त्यस्तै गरेर चाहिँ जानवरहरूलाई चाहिँ एकदमै क्रूरतासँग, एकदमै जानवरहरूलाई क्रूरतासँग चाहिँ व्यवहार गर्ने, यहाँ यो कुरो यहाँ छ होइन। अनि त्यस पछाडि धेरै कुराहरू छ यहाँ, जस्तो अब घमण्डको कुराहरू, रिसको कुराहरू, अनि त्यस्तै गरेर चाहिँ अब युद्धको कुराहरू होइन, यहाँ धेरै धेरै कुराहरू छ, जो धेरै कुराहरू छन् जुन चाहिँ फराकिलो शरीरको कुराहरू भन्ने कुरो, एक एक पदहरू छ यो विषयमा, एक एक कुराहरू छ। यो कुरो चाहिँ म तपाईँलाई कुनै समय यो चार्ट देखाएर म तपाईँलाई बताउने छु, अनि तपाईँले थाहा पाउनुहुनेछ त्यतिखेर ए साँच्चै हो रहेछ, यस्तो चाहिँ ठिक होइन रहेछ भन्ने तपाईँले के गर्नुहुनेछ, थाहा पाउनुहुनेछ। म तपाईँलाई त्यो देखाउने छु। कतिजना हो मिस, कतिजनामा त्यो छ होइन, कतिजनाले होइन त्यस्तो भनेको छैन, केही छैन, बाइबलमा देखाउनु त हामीलाई अनि हामी गर्छौँ भनेर तपाईँहरू कतिजना हुनुहुन्छ होला। तर यो समय म रेडी गर्दैछु, म तयार गर्दैछु यो विषयमा, किनकि यो पिक्चर साइडको म तपाईँलाई म बताउने देखाउने छु, एक दिन म भन्ने छु तपाईँलाई म यो विषयमा। मन लागेको चाहिँ फराकिलो बाटोतिर जाँदछ, शरीरतिर मन लागेको चाहिँ। अनि साँघुरो बाटोमा हिँड्ने कुराहरू पनि त्यो चाहिँ आत्माको कुराहरू हो, आत्मा मन लगाएको कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ जो चाहिँ हामीहरू ट्रु क्रिस्चियन हुन्छ त्यसले चाहिँ जहिले पनि आत्माको मन लगाउँछ, आत्माको कुरा मन लगाउँछ। शरीरको कुरा मान्छेको जीवनमा नआउने होइन, तपाईँ हामीमा त्यो कुराहरू आउँछ, तर त्यस पछाडिबाट त्यो माइन्ड सेटअपलाई हटाएर फेरि पनि आत्माको कुरामा माइन्ड सेटअप लगाउनुपर्छ हामीले। त्यहाँबाट चाहिँ तपाईँ त्यो चाहिँ एउटा मान्छेको जीवनमा एउटा परीक्षा शैतानले ल्याएको हो सर, किनकि यो संसार चाहिँ शैतानको राज्य छ। यहाँ चाहिँ शरीरको कुराहरू तपाईँ हिँडेपछि त हामीले देख्दछौँ, हिँडेपछि संसारको कुराहरू एकदमै शरीरको कुराहरू आउँदछ हाम्रो जीवनमा, हिँडै पछि पाइला पाइलामा शरीरको कुराहरू आउँदछ। तर फेरि पनि होइन मेरो यो बाटो, किनकि म त आत्माको रहन्छु, किनकि पवित्र आत्मा मसँग के गर्नुहुन्छ, सधैँ बास गर्नुहुन्छ। तपाईँ र हामीलाई एक्सिडेन्टली कोहीसँग चाहिँ तपाईँ र हामी नराम्रो भइहाल्यो भने पनि होइन होइन, पवित्र आत्मा मसँग हुनुहुन्छ, म उहाँसँग त्यस्तो विचार म लिँदिनँ उहाँको विषयमा, मसँग पवित्र आत्मा हुनुहुन्छ, म पवित्र आत्मा। त्यस्तो तपाईँले गर्नु भने त्यो चाहिँ आत्मामा लागेको मन हो। झगडा हुन आँटे तपाईँहरूको विषयमा भने होइन होइन होइन, म झगडा गर्न चाहदिनँ, किनकि पवित्र आत्मा मसँग हुनुहुन्छ। तपाईँ र हाम्रो कुरा बात गर्दा गर्दै अरूको विरुद्धमा डाइभर्ट हुन आँट्यो भने होइन होइन यो बाटो, किनकि पवित्र आत्मा मसँग हुनुहुन्छ, उहाँ दुखित हुनुहुन्छ, रोकिनु। त्यो चाहिँ आत्मामा लाउनु हो मन, आत्मा लगाएको मन, किनकि उहाँलाई थाहा छ कि पवित्र आत्मा। एउटा म तपाईँलाई आज महत्त्वपूर्ण कुरा, म मेन कुरा तपाईँलाई भन्न गइरहेको छु कि पवित्र आत्मा चाहिँ हामीसँग सधैँ बास गर्नुहुन्छ। अनि त्यो चाहिँ पवित्र आत्माले तपाईँ हामीलाई डाइरेक्ट गरेर काम गरेर हाम्रो हृदयमा उहाँ चाहिँ के गरिरहनु भएको हुन्छ, काम गरिरहनु भएको हुन्छ, उहाँ काम गरिरहनु भएको हुन्छ। यो चाहिँ यहाँ है स्पिरिट अफ ट्रुथ भनेको छ। कतिचोटि आज म तपाईँलाई भनेको छु, कतिचोटि म तपाईँलाई एउटा कुरो भन्नु छु, पवित्र आत्मा हामीसँग सधैँ बास गर्नुहुन्छ। मैले पनि धेरैचोटि रुवाएको छु। म पनि यो जब यो वचनमा आउँदै थियो, म पनि घुँडा टेकेर मैले प्रस्ताव गरेँ कि प्रभु, किनकि साँच्चै तपाईँ त मसँग सधैँ हुनुहुन्छ, तर मैले त कति कुरा गर्ने कुराहरूमा त मैले तपाईँलाई कति दुखित तुल्याएको छु, मलाई क्षमा गर्नुहोस् भनेर म घुँडा टेकेँ। र मैले घुँडा टेकेर, किनकि म शरीरमा जिरहेको छु, कति कुरा जीवनमा चाहिँ त्यस्तो हुँदछ। पहिलो थेसलोनिकी पढाउँदा हामी पहिलो थेसलोनिकी 5:19 पद पढाउँदा त्यो के भनेको छ हेर्नुहोस् त। उहाँ व्यक्ति हुनुहुन्छ प्रियहरू, उहाँलाई पनि मन दुख्छ, उहाँलाई पनि मन दुख्छ। पहिलो थेसलोनिकी 5:19 पद पढौँ त,
पवित्र आत्मालाई निभ्न नदेऊ।
पवित्र आत्मालाई निभ्न नदेऊ है। अनि त्यस्तो गरेर पढिदिनुहोस् त, एफिसी 4:30-32 पनि पढिदिनुहोस् त, फोरको 30देखि लिएर 32 सम्म।
अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ,
अनि पवित्र परमेश्वरको पवित्र आत्मालाई के गर, दुखित नतुल्याऊ,
जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ।
जसमा तिमीहरू उद्धारको दिनको निम्ति के रहेछ, छाप लगाइएको छ। पवित्र आत्मालाई के गर नगर, दुखित नतुल्याऊ। उहाँ व्यक्ति हुनुहुन्छ। मैले तपाईँलाई किन आज व्यक्ति हुनुहुन्छ, उहाँ हामीसँग बास गर्नुहुन्छ। मलाई त मन चित्त दुख्छ, मन पर्दैन तपाईँले गर्नुभएको कति कुरा भने उहाँलाई चाहिँ कति मन दुख्दो होला। कतिचोटि मन लाग्छ हाम्रो जीवनको यात्रामा हामी मण्डली परिवारले पवित्र आत्मा धेरै रोएका छौँ, धेरै रोएका छौँ प्रियहरू। इमान्दारी हुनुपर्छ, तपाईँ इमान्दारी हुनुहोस्, म पनि इमान्दारी हुन्छु, म पनि इमान्दारी भएछु, मैले पनि धेरै रोएको छु उहाँलाई। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। उहाँ कति रुनुभएको छ होला हाम्रो एक्सन, हाम्रो कुराले, हामीले गरेको व्यवहारले, हामीले गरेको बोली वचनले, हामीले गरेको जियाइले, हामीले गरेको हरेक कुराले कति दुखित हुनुभएछ, कति रुनुभएको छ। कतिचोटि चाहिँ हामीले पवित्र आत्माको जुवालाई चाहिँ हामीले फ्यालेका छौँ होला, किनकि उहाँले तपाईँलाई भन्दा भन्दै होइन, त्यसो नगर छोरी, त्यसो नगर छोरा भन्दा भन्दै हामीले उहाँको जुवालाई कति कति हामीले फ्यालेका छौँ होला। यस कारणले गर्दा यो कुरो चाहिँ एकदमै हामीले, यस कारण हामी छोटो प्रार्थना गर्नेछौँ। अनि त्यसबाट फेरि म अलिकति कन्टिन्यू गर्नेछु कि यो कुरोको लागि हामीले कन्फेस गर्नुपर्छ। तपाईँले मुख खोलेर भन्नुहोस् आज चाहिँ, पवित्र आत्माज्यू, तपाईँ त मसँग सधैँ बास गर्नुहुँदो रहेछ र मैले कतिचोटि तपाईँलाई रुवाएको छु, मलाई क्षमा गर्नुहोस् भनेर तपाईँ सबैले मुख खोलेर भन्नुहोस्। म पनि प्रार्थना गर्नेछु। अनि त्यस पछाडि हामी फेरि आत्मा मन लगाउने कुरातिर जानेछौँ। आउनुहोस् त, हामी प्रार्थना गर्छौँ। त्यसमा आउनुहोस् त। हालेलुया, हालेलुया। तपाईँ सबैले मुख खोलेर भन्नुहोस् कि पवित्र आत्मा तपाईँ चाहिँ मसँग सधैँ बास गर्नुहुने, अनि आज साँच्चै नै मैले यो कुरो जानेको छु, मैले सिकेँ, अनि मेरो कुराले गर्दा कति तपाईँले मलाई मुख खोलेर प्रार्थना गरेर भन्नुहोस्। उहाँ क्षमा दिन रेडी हुनुहुन्छ अनि उहाँ नयाँ काम गर्न पनि तयार हुनुहुन्छ। हामी सबै मुख खोलेर भन्नुहोस् है, तपाईँहरू सबै इमान्दारी भएर मुख खोलेर भन्नुहोस्, किनकि आजै तपाईँहरूको निम्ति हाम्रो निम्ति यो समय छ। भोलि चाहिँ we are not getting time, भोलि हामीलाई समय छैन प्रियहरू। क्षमा माग्ने आज पवित्र आत्मासँग क्षमा, उहाँ दुखित हुनुहुन्छ कति कुरामा हामीसँग क्षमा माग्ने त यो राइट टाइम हो, this is correct time. तपाईँको जीवनमा यो आएको छ, प्रार्थना गर्न हामीहरू। हालेलुया प्रभुजी, हालेलुया, हालेलुया। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। विशेष गरी यो कुरो जानेको छौँ कि तपाईँले दिनुभएको आत्मा सल्लाहकार जो आज हाम्रो जीवनमा तपाईँले दिनुभएको छ, उहाँ जो हाम्रो साथमा सधैँ रहनुहुन्छ भनेर तपाईँ आफैले घोषणा गर्नुभयो, भन्नुभयो। यस कारणले आज साँच्चै नै जिउने क्रममा, आज हिँड्ने क्रममा आज कति तपाईँलाई हामीले दुखित तुल्याएका छौँ, कति हामीले तपाईँलाई साँच्चै नै प्रभु दुखित तुल्यायौँ, कति तपाईँलाई हामीले निभायौँ। आज हामीले क्षमा गर्नुहोस् प्रभु, तपाईँले क्षमा गर्नुहोस्। एन्ड मेक अस न्यू, हामी नयाँ बनाउनुहोस्, किनकि हामी आत्मा मन लगाउने व्यक्ति बनाउनुहोस्, आत्मामा मन लगाउने व्यक्ति बनाउनुहोस्। औ साँच्चै नै तपाईँलाई खुसी तुल्याउने व्यक्ति बनाउनुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। हालेलुया प्रभु, हामीले क्षमा गर्नुहोस्। पवित्र आत्माले हामीलाई क्षमा गर्नुहोस्। तपाईँको हृदयलाई हामीले दुखित तुल्याएकोमा आज हामीले क्षमा गरिदिनुहोस्। अनि आज हामीले सिकेका छौँ अनि हामी नयाँपनमा जिउनेछौँ, तपाईँको आत्माको कुराहरूमा जिउनेछौँ, तपाईँको आत्माको कुराहरूमा हामी जिउनेछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्मा हामीलाई सहायता गाइडेन्स गर्नुहोस्। धन्यवाद, धन्यवाद, महिमा तपाईँलाई भएको धन्यवाद येशू प्रभुको नाममा, आमेन। रोमी 8:4 पददेखि हामी हेर्न गइरहेका छौँ। अघि मैले भने त फ्लेसको कुरा, शरीरको कुरा मन लगायो भने चाहिँ कहिले पनि हामीले आत्माको कुरा मन हामीले सक्दैन, किनकि हामीले आत्माको कुरा मन लाउन सकिँदैन। दुईटा मनको विषयमा भन्छ यो रोमन तपाईँले 8 अध्याय पढ्नु भने त्यहाँ दुईटा मनतिर लगाएको मन चाहिँ दुईटा थोकमा लगाएको, एउटा व्यक्तिले चाहिँ मन शरीरतिर लगाएको छ, एउटा व्यक्तिले चाहिँ मन कतातिर लगाएको छ, आत्मातिर लगाएको छ। अनि त्यो दुईटा व्यक्तिको चाहिँ compare and contrast and compare जसलाई भन्छ इङ्ग्लिसमा, त्यो व्यक्ति कस्तो हुन्छ, के हो भन्ने विषयमा त्यहाँ बताएको छ। म पनि पढाउँछु, म तपाईँहरूसँग पनि पढ्न गइरहेको छु। रोमन च्याप्टर 8 को 4 पद म पढ्न गइरहेको छु। रोमी 8 अध्यायको 4 पद पढ्न गइरहेको छु। मसँग पाउनु भयो भने पढिदिनुहोस् एकजनाले।
यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हाम्रो जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ।
तर पवित्र आत्मासँग चल्दछौँ, पापमय शरीर जस्तो होइन। किन प्रभुले हामीलाई उद्धार गर्नुभयो भन्दाखेरि चाहिँ हामीलाई पवित्र आत्मा अनुसार चल्नु। आत्मा अनुसार चल्नु भनेको के हो? आत्मातिर मन लगाउनु। सरी, आत्मातिर मन लगाउनु हो। यहाँ दुई व्यक्तिको विषयमा भनेको छ। दुईटा व्यक्ति, एउटा व्यक्ति चाहिँ शरीरतिर मन लगाइरहेको छ, एउटा चाहिँ प्रोफेस क्रिस्चियन जो नामधारी विश्वासी मात्रै हो, जसले चाहिँ खालि शरीरतिर मन लगाउँछ। अर्को चाहिँ साँचो विश्वासी जसले चाहिँ आत्माको कुरामा मन लगाउँछ। उसलाई थाहा छ कि पवित्र आत्मा उसँग हुनुहुन्छ। त्यो प्रोफेस क्रिस्चियनलाई पनि थाहा छ, किनकि आज मैले तपाईँलाई भनिसकेको छु, नामधारी विश्वासीलाई पनि थाहा छ पवित्र आत्मा उसँग हुनुहुन्छ भनेर, तर पनि ऊ आत्मा चाहिँ चल्न चाहँदैन। यहाँ जुन किनभने पापमय स्वभाव चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्। एउटा मनले चाहिँ के गरिरहेको छ, जो चाहिँ खालि नाम मुखबाट मात्रै सेवा गर्न चाहन्छ, उसले चाहिँ के गरिरहेको छ, उसले चाहिँ शरीरतिर मन लगाइरहेको छ। यहाँ भनिरहेको छ उसले चाहिँ ऊ पाप स्वभावमा चल्न चाहन्छ अनि ऊ शरीरको कुरामा के गर्छ, उसले मन लगाउँछ। तर अर्को व्यक्तिले चाहिँ के गर्छ, तर आत्मा अनुसार चल्नेहरूले चाहिँ आत्माको कुरामा मन लगाउँछन्, आत्माको कुरामा मन लगाउँछन् भनेर भन्छ, लगाउँछन्। तर एउटा कुरो चाहिँ बाइबलले के भन्छ यहाँ भन्दाखेरि, किनभने पाप स्वभावमा मन लगाउनु, शरीरतिर मन लगाउनु चाहिँ मृत्यु हो। यो कुरा चाहिँ तपाईँ हामी कहिले नभुल्नु, कहिले नभुल्नु हामीहरू। हो, प्रोफेसर क्रिस्चियन भन्छ, म त त्यसै चिज छु, तर एक दिन त यो कुरो छ नि त, न्याय त एक दिन त हुन्छै हुन्छ। र यो संसारमा सधैँ हामीहरू बस्दैनौँ। जसरी यहाँ अघि मैले त्यो दुईवटाबाट अन्तिममा चाहिँ मान्छे मर्छै मर्छ, सबै मर्दछ। तर पहिल्यै हामीले निश्चयता चाहिँ पाउनु आवश्यक पर्छ। निश्चयता कि म प्रभुमा बाँचेको छु भनेर तपाईँले कतिखेर निश्चयता पाउन सक्नुहुन्छ भनेर जब हामी आत्मातिर मन लगाउन थाल्छौँ नि, हामीलाई कसैले भन्नु पर्दैन कि म अहिले एकैछिनमा यहाँ मलाई ल गन लिएर आओस् त प्रभुलाई छोडिदियोस् भन्यो भने म तयार हुन्छु। किन मलाई निश्चयता हुँदछ कि।
कि मलाई निश्चय छ। अनि जति उमेर ढल्किँदै जान्छ त्यति आफूलाई निश्चयता हुन्छ, निश्चयता हुन्छ त्यो, किनकि आत्मा मन लगाएको कारणले निश्चयता हुन्छ कि मेरो घर जाने समय चाहिँ नजिक नजिक आएको छ। उसलाई खुसी हुन्छ, रमाहट हुन्छ, उसलाई टेन्सन हुँदैन, दुखी हुँदैन, ऊ पीडित हुँदैन, खुसी हुन्छ। तर जो शरीरतिर मन लगाएको मान्छे हुन्छ नि, जो मृत्युतिर हुन्छ नि, उसलाई जहिले डर हुन्छ। उमेर घटिँदा बिमारी हुने बित्तिकै उसलाई डर हुन थालिहाल्छ, बिमारी हुने बित्तिकै डर हुन थालिहाल्छ। अब के हो कसो हो, के हो कसो हो, उसलाई यति उयो हुन्छ है। किन भरे बा फुस्के गइहालिन्छ, निश्चयता हुँदैन। यस कारणले गर्दा एकदमै तपाईँ हामी एकदमै इमान, यहाँ भन्छ शरीरतिर मन लगाउनु चाहिँ पाप हो, मृत्यु हो, तर आत्मा मन लगाउनु चाहिँ फेरि जीवन र शान्ति हो। कहिले पनि नटुङ्गिने जीवनको कुरो हो यो, जीवन र शान्ति हो। किनभने पापमय स्वभाव शरीरतिर लागेको मन चाहिँ परमेश्वरसँग शत्रुता पनि हो। फेरि यो कुरो पनि याद गर्नुपर्छ, त्यो मृत्यु मात्रै होइन, तर जब पापमय स्वभावतिर मन लगायो भने चाहिँ परमेश्वरसँग शत्रुता पनि हुन्छ हाम्रो। परमेश्वरलाई कहिले परमेश्वरको कुरालाई हामीलाई कहिले चेरिस गर्न, चेरिस भनेको कहिले खुसी हुन सक्दैन हामी परमेश्वरको कुराप्रति। परमेश्वरको कुरा जस्तो अब सेवा सङ्गतिको कुराहरू, प्रार्थना गर्ने कुराहरू होइन, अब त्यस्तै गरेर अब दाजुभाइ विश्वासी दाजुभाइ सङ्गति गर्ने कुराहरू, त्यस्तो कुराहरूमा चाहिँ हामीलाई किन आनन्द आउँदैन, खुसी आउँदैन भन्दा चाहिँ हामीले एउटा बुझ्नुपर्ने कुरो कि हाम्रो मन चाहिँ के भइरहेको छ, पापमयतिर लागिरहेको छ भन्ने त्यो पनि एउटा चिन्ह हो, त्यो पनि त्यो कुरो। तर यहाँ त्यो मनले चाहिँ शरीरतिर चाहिँ परमेश्वरसँग शत्रुता गाँसिरहेको छ, तर अर्को मनले चाहिँ है भन्दछ, अर्को मन चाहिँ के हो भन्दाखेरि चाहिँ आत्मा, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। उहाँ हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्मा हामी साथमा हुनुहुन्छ। यहाँ भनेको छ यदि साँच्चै परमेश्वरको आत्मा चाहिँ हामीमा बास गर्छ भने चाहिँ हामीहरू कहिले पनि पापमय स्वभाव अनुसार, शरीर अनुसार के गर्दैनौँ, हामीहरू चल्दैनौँ। तर कुनै मानिस ख्रीष्टको आत्माको हुनुहुन्न भने त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्टमा तिमीहरू हुनुहुन्छ भने पापको कारण तिमीहरू शरीर मरेको भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारण जिउँदछन्। अब यो धेरै कुरा भन्छ, म यहाँ धेरै भनिरहँदिनँ यो कुरामा, तर मैले मेन भन्न खोजेको चाहिँ दुईटा मन याद गरिराख्नुहोस्। हामीले शरीरतिर लगाएको मन चाहिँ जहिले मृत्यु अनि परमेश्वरतर्फको शत्रुता हो, अनि आत्मातिर लगाएको मन जहिले शान्ति र जीवनको कुरो हो, जीवनको कुरो। यो कुरा तपाईँ हामीले याद गरिराखौँ। अनि पवित्र आत्मा हाम्रो साथमा सधैँ रहनुहुन्छ, यो कुरा पनि हामी सधैँ याद गरौँ। अनि उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ, मैले भन्न खोजेँ व्यक्ति हुनुहुन्छ, उहाँ दुखित हुनुहुन्छ यदि हामीले उहाँलाई मनपर्ने कुरा गरेन भने। जो सधैँ हाम्रो बास गर्नुहुन्छ उहाँलाई सबै थाहा हुन्छ, हामी जे गरिरहेको छौँ सबै थाहा हुन्छ, किनकि उहाँ सधैँ हाम्रो कति कति कस्तो लाजमर्दो कुरो हो भन्नुहोस् त। तपाईँलाई म जस्तो उदाहरण भन्न चाहन्छु, एउटा एक्सिडेन्ट घटना भयो, नदेखिकन फोन गयो है, हामीले के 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 भनिरहेको थियौँ, हामीले त्यो व्यक्तिप्रति धेरै शरम लागेर आयो, देखेको थिएन, फोन मात्रै एक्सिडेन्ट जाँदाखेरि धेरै शरम लागेर आयो। तपाईँ कुरा गरिरहनुहुन्छ कसैको विरुद्धमा, ठक्क त्यो मान्छे आयो भने तपाईँलाई कस्तो हुन्छ, कस्तो लाजमर्दो हुन्छ, हो कि होइन? उसले पनि ल सुन्यो भने ए ऊ पनि आएर सुन्यो, आएर सुन्यो भने कति लाजमर्दो, कति उयो हुन्छ। अनि जो व्यक्ति चाहिँ सधैँ हाम्रोमा रहिरहनुहुन्छ, उहाँ रहिरहनुहुन्छ हाम्रो जीवनमा। मैले भनेको होइन, प्रभु येशूले भन्नुभएछ कि जब सल्लाहकार तिमीहरूलाई दिनेछु, उहाँ चाहिँ he dwells forever with you, उहाँ चाहिँ सधैँ तिमीहरूसँग बास गर्नुहुन्छ भनेर प्रभुले आफ्नै मुखले भन्नुभयो कि उहाँ पवित्र आत्मा सधैँ बस्नुहुन्छ हाम्रोमा। अनि जहिले पनि उहाँकै विरुद्धमा गनगन, उहाँकै विरुद्धमा मन नपर्ने कुरा उहाँकै विरुद्धमा गरिरहँदा चाहिँ कस्तो होला, त्यो चाहिँ कस्तो होला ल सोच्नु, त्यो कस्तो हुन्छ होला त्यो कुरो भनेको, त्यो कस्तो गाह्रो कुरो हो, त्यो कस्तो अप्ठ्यारो कुरो हो यो। एकदमै प्रियहरू, एकदमै हामी याद गर्नुपर्दछ, एकदमै हामीले यो कुरालाई ख्याल गर्नुपर्दछ प्रियहरू है। अर्को चाहिँ काम जो पवित्र आत्माको थर्ड काम चाहिँ के छ भन्दाखेरि चाहिँ, जुन मैले काम भने चाहिँ 16:14 पद भन्छ, उहाँले ग्लोरिफाई जिजस, प्रभु येशूलाई जहिले महिमा दिने काम गर्नुहुन्छ भनेर भनेको छ है। यदि कसैले प्रभु येशू ख्रीष्टलाई प्रशंसा गरिरहेको छ भने चाहिँ त्यो चाहिँ पवित्र आत्मा हाम्रो बिचमा भइरहनु भएको छ भन्ने कुरो एउटा चिन्ह पनि हो। जस्तो उदाहरण पहिलो कोरिन्थी हामी पढौँ त 12:3 पदले भन्छ, पहिलो कोरिन्थी 12:3 पद पढिदिनुहोस् त, त्यहाँ के भनेछ पढिदिनुहोस् त।
पढिदिनुहोस् त 12:3।
यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन।
येशू श्रापित होस् कसैले भन्दा परमेश्वरको आत्माद्वारा नै है उसले चाहिँ प्रभु हो भन्छ भनेर पढिदिनुहोस् फेरि।
अनि पवित्र आत्माद्वारा मात्रै येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ।
तपाईँ हामीले प्रभु येशू नै हाम्रो परमेश्वर भन्छ जहिले आराधना हामी प्रश्न गर्छौँ गर्दैनौँ भन्नुहोस् त? हामी जहिले गरिरहेको छौँ, त्यो चाहिँ पवित्र आत्मा हामीसँग भइरहेको कुरो हो। किनकि पवित्र आत्माद्वारा मात्रै उसले भन्न सक्छ कि परमेश्वर चाहिँ है के येशू चाहिँ परमेश्वर हुनुहुन्छ भनेर। अनि हाम्रो साथमा पवित्र आत्मा हुनुहुन्छ भनेर थाहा भइभइकन चाहिँ हामीले अघि बाइबल भन्छ दुखित नतुल्याओ, उहाँलाई ननिभाओ, उहाँ एउटा व्यक्तित्व हुनुहुन्छ भनेर भनिरहेको छ। अनि हामी चाहिँ फेरि उहाँ पनि उहाँलाई दुखित तुल्याउने, फेरि पनि उहाँलाई हामी मन नपर्ने, फेरि पनि हामीले त्यो काम गरेपछि डिस्कस्टिङ, यो त एकदम नराम्रो कुरो हो, यस्तो नराम्रो कुरो हो यो, एकदमै यो चाहिँ शर्मिन्दा हुनुपर्ने कुरो। हामी चाहिँ एकदमै साँचो सत्य हामी भन्यो भने हामीलाई एकदम शरम लाग्नुपर्ने कुरो हो। हामी मान्छेको त कुरो त्यसो गर्दैनौँ भने झन् उहाँ त हाम्रो बिचमा हाम्रो साथमा रहनुहुने, हामीलाई जहिले अगुवाई गर्नुहुने, सत्यताको कुराहरूमा अगाडि बढाउनु हुने। अघिहरू त पवित्र आत्माले सत्यता परमेश्वरको कुराहरूलाई, ईश्वरको कुराहरूलाई भविष्यमा के हुन्छ त्यो कुराहरू देखाउने उहाँ तपाईँहरू हाम्रो फरमा जहिले तपाईँहरू हाम्रोमा, हाम्रो कहिले पनि हाम्रो विरुद्धमा नहुनुहुने, जहिले पनि तपाईँहरू हाम्रो लागि उहाँ हाम्रो हितमा सोच्नुहुने, जो जो हामीसँग रहिरहने व्यक्तिलाई चाहिँ हामी जहिले दुखी तुल्यायौँ, जहिले हामीले चाहिँ उहाँलाई मन नपर्ने काम गऱ्यौँ भने चाहिँ एकदमै प्रियहरू यो चाहिँ एकदमै एकदमै ठिक होइन, यो एकदमै असल हुँदैन है, यसले चाहिँ एकदमै परमेश्वरको महिमा गर्दैन। प्रभु प्रभु त जसले पनि भन्छ है, एउटा एकदमै करुप हृदय भएको व्यक्तिले पनि, जो चाहिँ एउटा भन्नु दुष्ट दुष्टलाई भएको व्यक्तिले हृदयले पनि प्रभु प्रभु भन्छ उनीहरूले। तर तपाईँ र हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्छ, यसकारण हामी सत्यतामा चल्नु पर्दछ प्रियहरू, सत्यतामा हामी हिँड्नु पर्दछ। अनि चाहिँ त्यो चाहिँ एउटा जो चाहिँ हामी एउटा पवित्र आत्मा काम हो। अब अर्को कुरो चाहिँ एउटा के भन्छ, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ भन्ने कुरो हामीले हेरौँ। उहाँले यो गरिरहेको काम हो, यो चाहिँ उहाँ आफैले गर्ने काम हो। जहिले पनि तपाईँ र हामीलाई सत्यतामा अगुवाई गर्ने, तपाईँ र हामीलाई चाहिँ प्रेरणा दिने, तपाईँ र हामीलाई चाहिँ परमेश्वरको एउटा देखाउनु हुने उहाँ हुनुहुन्छ। उहाँ जहिले हामीसँग रहनुहुन्छ। अब अर्को तरिकाले पनि पवित्र आत्माले काम गर्नुहुन्छ। त्यो भनेको चाहिँ पवित्र आत्मैले काम गर्नुभएको होइन, तर उहाँले कसैलाई केही दिएर गर्नुहुन्छ काम, जस्तो कसैलाई वरदान दिएर। त्यो चाहिँ त्यसमा हामी एकदम क्लियरिफाई हुनुपर्छ त्यो कुरामा चाहिँ। जस्तो अब कोही अन्य भाषा बोलिरहेको छ भने चाहिँ त्यो चाहिँ उहाँले त्यसलाई दिनुभएको गिफ्ट हो, त्यो चाहिँ उहाँले दिनुभएको गिफ्ट, त्यो गिफ्ट चाहिँ उसले युटिलाइज गरिरहेको, त्यो चाहिँ उसले चलाइरहेको हो। पवित्र आत्माले दिनुभएको गिफ्ट हो। पवित्र आत्मा सेपरेट हुनुहुन्छ, त्यो चाहिँ वरदान दिनुभएको उहाँलाई, त्यो वरदान चाहिँ उहाँले प्रयोग गरेको हो। त्यो चाहिँ किन भन्दा मण्डलीलाई वृद्धि गर्न, त्यो मण्डलीलाई इक्विप गर्न, मण्डलीलाई चाहिँ सुसज्जित गर्न निम्ति दिएको हो त्यो कुरो चाहिँ। र यस कारणले गर्दा चाहिँ तपाईँ सोच्नुहुन्छ मलाई त्यो गिफ्ट दिएन, पवित्र आत्मा मसँग हुनुहुन्न, त्यो रङ हो, त्यो कन्सेप्ट। त्यो गिफ्ट सर्टन व्यक्तिहरूलाई दिने कुरो हो, वरदान भन्छ। जस्तो उदाहरण निम्ति सबैजना दौडिन्छ, हो कि होइन भन्नुहोस् त? सबैजना दौडिन्छ दौडमा, तर गिफ्ट सबैले पाउँछ त? फर्स्ट सेकेन्ड थर्ड हो कि होइन? फर्स्ट सेकेन्ड दौडमा फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट सेकेन्ड थर्ड उहाँले पाउँदछ। त्यस्तै गरेर चाहिँ पवित्र आत्माले कसलाई उहाँलाई चाहिँ इच्छा लाग्छ, उहाँलाई जस्तो मण्डलीमा चाहिँ यो मण्डलीमा एकदमै धेरै प्रब्लम भयो, समस्या भयो होइन, अब चाहिँ म चाहिँ यो मण्डलीलाई ठिक ठाउँमा ल्याउनको निम्ति, एउटा एकदम सुसज्जित बनाउनु निम्ति चाहिँ म यो व्यक्तिलाई छान्दैछु भनेर चाहिँ जब उहाँले चाहिँ त्यो व्यक्तिलाई के गर्नुहुन्छ, वरदान दिनुहुन्छ, गिफ्ट दिनुहुन्छ। अनि त्यस पछाडि त्यो वरदान अनुसार चाहिँ उसले के गर्नु थाल्नुहुन्छ, उहाँले चाहिँ काम गर्न थाल्नुहुन्छ। अनि उहाँले जब काम गर्नुभएपछि त्यो पवित्र आत्मा दिनुभएको वरदान गर्दा चाहिँ मण्डली के हुन्छ, सुसज्जित हुँदै, सुसज्जित इक्विप हुँदै जाँदछ। यो चाहिँ फेरि रोमीको पुस्तकमा स्पष्ट भनेको छ, यदि सबै आँखा भए त केले सुन्ने, सबै कान भए त केले देख्ने भनेर स्पष्ट भनेको छ त्यहाँ। त्यो चाहिँ किन भन्यो भन्दा त्यो चाहिँ एउटा वरदानको कुरो त्यहाँ त्यो कुरोहरू गर्छ। सबैजनाले एउटै त्यो हुँदैन, सबैजना हुँदैन। किनकि हामीहरू जस्तो प्रेरितको पुस्तक तपाईँलाई हामीहरू हेऱ्यौँ, प्रेरित पुस्तकमा चाहिँ एपोस्टलहरूले चाहिँ धेरै उहाँहरूले चाहिँ धेरै के गर्नुभएको छ, चिन्ह चमत्कारहरू गर्नुभएको छ, धेरै कुरो गर्नुभएको छ। जस्तो स्टेफनसले पनि गर्नुभएको छ। तर वेरेस स्तिफनससँग अरू पनि नियुक्ति भएको थियो, अरूहरूले गरेको छैन, अरू रेकर्ड छैन, अरूहरूले गरेको, अरूहरूले चिन्ह चमत्कार अचम्म काम गरेको रेकर्ड छैन, अरूहरूले गरेको त्यहाँ गरेको रेकर्ड छैन। त्यहाँ स्पेसिफिक व्यक्तिलाई मण्डली भन्दा उनीहरूलाई एडमिनिस्ट्रेसनको फिल्डमा उनीहरूलाई चाहिँ त्यो चर्चको धेरै कुराहरू हुन्छ मण्डलीको है, धेरै कुराहरूमा उहाँले वरदान भएको व्यक्तिहरूलाई चाहिँ यी प्रयोग गर्नुहुन्छ, चलाउनुहुन्छ उहाँले चाहिँ। अनि यस कारण तपाईँले चाहिँ यो नसम्झिनुहोस् कि ओ मलाई चाहिँ अन्य भाषा दिनु भएन, मलाई यो वरदान दिनु भएन, पवित्र आत्मा मसँग हुनुहुन्न भन्ने कुरा चाहिँ तपाईँले नसोच्नुहोस्। पवित्र आत्मा चाहिँ प्रभुले भन्नुभयो अनुसार सधैँ हामीसँग बास गर्नुहुन्छ। अनि पवित्र आत्माद्वारा नै, परमेश्वरको आत्मा पवित्र आत्माद्वारा नै उसले परमेश्वरलाई, येशूलाई के भन्छ? परमेश्वर हो भनेर भन्दछ, परमेश्वर हो भनेर भन्दछ। तपाईँ हामीसँग पवित्र आत्मा हुनुहुन्छ, सधैँ उहाँ बास गर्नुहुन्छ। यो कुरामा हामी एकदमै कन्फर्म बन्नुपर्दछ। तपाईँ हामी चाहिँ एकदमै के हुनुपर्दछ, तपाईँ हामी चाहिँ कन्फर्म बनाउँ। हामी चाहिँ हामीसँग उहाँ चाहिँ सधैँ रहनुहुन्छ, उहाँ चाहिँ हामीसँग हुनुहुन्छ। एक एक जसले तपाईँ हामीले प्रभुलाई मुक्तिदाता उद्धारकर्ता भनेर ग्रहण गरेका छौँ, तपाईँ हाम्रो बिचमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँ अनुसार चाहिँ शक्तिशाली भएर जिउनको निम्ति त्यही हो, उहाँलाई मनपर्ने कुराहरू जब हामी गर्न थाल्छौँ, उहाँलाई चाहिँ खुसी पार्ने काम जब हामी गर्न थाल्दछौँ, अनि त्यस पछाडि चाहिँ हाम्रो जीवनमा चाहिँ चेन्जेसको कुराहरू, परिवर्तनको कुराहरू हाम्रो जीवनमा आउँदछ, परिवर्तनको कुराहरू आउँदछ हाम्रो जीवनमा, धेरै आशिषमय कुराहरू हाम्रो जीवनमा आउँदछ। तपाईँ हामीलाई निश्चयता हुँदछ। हो, अरू धेरै कुराहरू नभए पनि हाम्रो जीवनमा हामीलाई अटोमेटिकली थाहा भइहाल्छ कि म चाहिँ मेरो प्रभुको घरमा होइन, एकदमै प्रभुले मेरो निम्ति कन्फर्म 100% तपाईँ हामीले स्योर हुन्छ, हामीहरू स्योर 100% कि म 100% मलाई। अनि त्यसपछि तपाईँलाई हामीलाई टेन्सनै हुँदैन। अरू धेरै कुरा चुनौती, धेरै बाधाहरू आए तापनि हामीलाई ती केही फरक पर्दैन, केही फरक पर्दैन। किनकि आजभन्दा धेरै वर्ष शताब्दी जब 100-150 एडीमातिर हेऱ्यो भने क्रिस्चियनहरूलाई धेरै सतावट गरेको थियो, धेरै बाघको खोरमा लगेर बाघमा लाउने, जुदाउने, एरिना गराउने, तर उनीहरू जहिले खुसी हुन्थ्यो, रमाइलो गर्थ्यो। किन भन्दाखेरि चाहिँ उनीहरू जहिले पवित्र आत्मा मन पराउने काम गर्थे नि, उनीहरूलाई त्यो निश्चयता थियो, त्यो निश्चयता थियो कि म चाहिँ मऱ्यो भने पनि प्रभुको घरमा म आज नै हुनेछु भनेर। अनि प्रभुले के भन्नुभयो त हामीले बाइबल हेऱ्यो भने, तिमीहरूले भूतहरू धपायो, सबै धपायो भनेर नरमाऊ, तर के कुरामा रमाऊ भनेर भन्नुभएको छ ल भन्नुहोस् त? तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ भनेर रमाऊ भनेर भन्नुभएको छ छैन भन्नुहोस् त? उहाँ आफैले भन्नुभएको हो किन? सबै थोक तपाईँ गर्नुहुन्छ, तपाईँले जीवनको पुस्तकमा नाम तपाईँको गयो भने के हुन्छ ल भन्नुहोस्? त्यहाँबाट मेट्यो भने त्यो चाहिँ भनेको हो। त्यो सातमा, मत्ती 7मा चाहिँ प्रभु के मैले तपाईँको नाममा भूत धपाइनँ, तपाईँको नाममा मैले के ठुला ठुला कामहरू गरिनँ भनेर प्रभुले के भन्नु, ए अधर्म काम गर्ने मबाट हटिजाऊ, दूर होइजाऊ। The final things, अन्तिम कुरो चाहिँ के हो भन्दाखेरि तपाईँहरू हामी स्वर्ग जाने कि नजाने, प्रवेश गर्ने कि नगर्ने, त्यो चाहिँ मेन कुरो हो प्रियहरू। स्वर्गमा प्रवेश गर्न दुईटा बाटो छ, स्पष्ट बाइबलले भनेको छ, दुईटा बाटो छ, साँघुरो ढोकाबाट छिर्छ। तर एउटा कुरो याद राख्नु, साँघुरो ढोकाबाट छिर्ने बित्तिकै तपाईँ हामी स्वर्ग पुग्दैनौँ। त्यो त एउटा माध्यम मात्रै हो हामीले पुर्याउने, किनकि त्यो जुन पोस्टर थियो नि अघि लागेको त्यो पोस्टर क्लियरली छ, त्यो साँघुरो ढोकाको मान्छे बोर्डरमा आएर यस्तो गरेर त्यहाँ फराकिलो बाटोतिर हात लागेको थियो, यसरी त्यो व्यभिचार स्त्रीहरूसँग हात लागेको एकदमै त्यहाँबाट त्यो साँघुरो ढोकामा त छु भन्छ, तर ऊ अघि नै फराकिलो ढोकामा पसिसकेको छ ऊ। अनि त्यहाँ त्यसको त्यो जुन बाटोमा हेऱ्यो भने त्यहाँ यस्तो के थियो भन्दाखेरि त्यो छेउछेउमा ग्यापहरू छ, त्यो जुन चाहिँ त्यो पोस्टर लगायो भने म पछि तपाईँलाई बताउनेछु, त्यो ग्याप ग्याप छ त्यो बिचमा। किन त्यो ग्याप भन्दाखेरि चाहिँ उता पाप अधर्म गर्ने व्यक्तिहरू पनि बाँचोस् भनेर त्यो एउटा ग्याप बनाएको। र त्यो ग्याप चाहिँ दुःखको कुरो कि धर्मी व्यक्तिहरू पनि ट्र्यापमा फसेर त्यहाँ जाने सक्दछ, फेरि त्यहाँ पुग्न पुग्दछ। त्यो पोस्टरमा त्यहाँ त्यस्तो क्लियरली बताएको छ। त्यो त एउटा परमेश्वरले अनुग्रह गरेर चाहिँ, किनकि धेरै पर पुगेको विनाशमा पुग्न आँटिसकेको मान्छे पनि एउटा प्रभुलाई है, जस्तो अब हराएको छोरा, जस्तो हराएको छोरा के थियो भन्दाखेरि ऊ चाहिँ अब हरायो गयो, मोज मजा गऱ्यो, बेबी गऱ्यो, किनकि अगाडि पिताको घरमा थियो ऊ, राम्रो थियो, एकदमै प्रभुसँग राम्रो सङ्गति थियो, अनि हराएर ऊ धेरै धेरै पर पर गयो।
एउटा प्रभुको धेरै ठुलो अनुग्रह भयो, त्यो ठाउँ ग्याप थियो अनि त्यसपछिबाट फर्केर आएको छ यहाँ। तर विडम्बनाको कुरो चाहिँ त्यही बाटोबाट फेरि अरू पनि छिर्न सक्दछ उतातिर, अर्कोतिरको कुरो चाहिँ। लास्टमा चाहिँ हामी स्वर्ग जाने नजाने, माथि पुग्ने नपुग्ने, जीवनको जो चाहिँ अन्तिम जुन डेस्टिनेसन छ मार्गमा मृत्युसम्म विश्वासयोग्य रहने कि नरहने, त्यसले चाहिँ फरक बनाउँदछ। पवित्र आत्मालाई मनपर्ने काम चाहिँ मृत्युसम्म गर्ने कि नगर्ने, त्यसले फरक बनाउँदछ प्रियहरू। ती व्यक्तिहरूलाई चाहिँ जीवनको मुकुट राखिएको छ। पवित्र आत्मा हामीसँग साथ रहिरहनुहुन्छ अनि त्यसबाट हामी जहिले पनि मन नपर्ने नपर्ने उहाँलाई काम गरिरहेको छौँ। हामीलाई निश्चयता हुँदैन कहिले पनि, कहिले हामीलाई त्यो निश्चयतै हुँदैन। अनि त्यो निश्चयता नभएपछि त के हो गर्ने नि? उसलाई त कन्फर्म छैन कहाँ जान्छु भन्ने कुरा, त कसरी ऊ पुग्दछ? निश्चयता हुनु पऱ्यो नि, जहीँ जान पनि निश्चयता हुनु पऱ्यो नि। कतिजना व्यक्तिलाई जस्तो ड्राइभिङ गर्नुहुन्छ तपाईँ, हामी सिडनी जानु, सिडनीको ठाउँमा मलाई थाहा छ त्यहाँ पुग्नु म सक्दछु भने तपाईँलाई कन्फर्म हुनु पऱ्यो नि त पहिला जान त्यहाँ कन्फर्म, अनि तपाईँ ठक्क त्यहाँ पुग्न सक्नुहुन्छ, त्यो देखेको हुन सक्नुहुन्छ। त्यो देखेकै हुनुहुन्न। स्वर्ग राज्य पनि पवित्र आत्मा तपाईँले हामीलाई देखाउनुहुन्छ। यस कारणले गर्दाखेरि त्यो जुन अघि भनेको छ नि यहाँ, म त्यो पद पढ्न गइरहेको छु। उहाँले तपाईँलाई हामीले भविष्यको कुरा देखाउनुहुन्छ भनेर भनेको छ। यहाँ हेर्नुहोस् है, यहाँ आउनुहोस् त, पढिदिनुहोस् त। म 16को फेरि जोन 16को 13 पद पढौँ त। Then he will declare what is going to happen भनेर भनेको छ। त्यो भनेको के हो भन्दा चाहिँ र उहाँले चाहिँ तिमीहरूलाई बताइदिनु हुनेछ कि भविष्यमा के हुनेछ भनेर। त हामी कहाँ पुग्छौँ भविष्यमा उहाँले बताइदिनुहुन्छ पवित्र आत्माले हामीलाई भविष्यमा कहाँ हामीहरू पुग्छौँ भन्ने कुरा क्लियरली देखाइदिनुहुन्छ उहाँले हामीलाई। हामीलाई सर्टन हुन्छ हामीलाई एकदमै। त्यही कारण एउटा थाहा छ नि, जस्तो हामीहरू विशेष गरी यो चाहिँ अल्सदाईको विश्वासीहरूमा तिमीले उद्धार पायौ, पाएको छौ भनेर सोध्छ। किन सोध्छ उनीहरूले? तपाईँलाई हामीलाई थाहै हुँदैन, सर्टनै हुँदैन। त्यो निश्चयता हामीलाई चाहिँ पवित्र आत्माले दिनुहुन्छ। पवित्र आत्माले मनपर्ने काम गर्नु थालेपछि नि बित्तिकै हामीलाई निश्चयता आइहाल्छ, अटोमेटिक हाम्रो जीवन निश्चयता आइहाल्छ कि म चाहिँ उहाँले छाप लाउनु भएको हो, 100% म स्वर्गमा पुग्छु भन्ने हामीलाई अटोमेटिकली थाहा भइहाल्छ निश्चयता। यो कुरो भनेको पढिदिनुहोस् त, 13 पद पढिदिनुहोस्, जोनको च्याप्टर 13 पद पढिदिनुहोस् त। त्यहाँ
जब उहाँ अर्थात् सत्यताको आत्मा आउनुहुनेछ
जब सत्यताको आत्मा आउनुहुनेछ
तब उहाँले तिमीहरूलाई
तब उहाँले तिनीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ।
सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुनेछन्, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ।
उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराको तिमीहरूलाई घोषणा गर्नेछ। हुन आउने कुरा घोषणा गरिदिनुहुनेछ। हुन आउने कुरा के हो? हुन आउने कुरा तपाईँ कहाँ जानुहुन्छ त्यो होइन त, हामी कहाँ पुग्छौँ भोलिको दिनमा? किनकि त्यो निश्चयता नै भएन भने त भोलि म कहाँ पुग्छु भन्ने निश्चयता भएन भने त त्यही हो ट्रबल हुने समस्या नै त्यही हो। किनकि मलाई नै थाहा छैन त म अरूलाई कसरी भन्न सक्छु कि तपाईँ 100% स्वर्ग जान सक्नुहुन्छ भनेर। मलाई नै कन्फर्म एस्योर छैन, मलाई पवित्र आत्मालाई मनपर्ने मैले काम गरेको छुइनँ र मलाई एस्योर छैन भने चाहिँ मैले कसरी अरूलाई एस्योर दिने? मैले मेरो श्रीमतीलाई कसरी भन्ने, मेरो नानीलाई कसरी एस्योर गर्ने कि तिमी चाहिँ यो बाटो हिँड्नुपर्छ अनि मात्रै चाहिँ हामी के पुग्छौँ, स्वर्गमा पुग्छौँ भन्ने कुरा हो। त्यस कारण यो कुरोलाई एकदमै हामी ख्याल राखौँ। प्रिय, म धेरै भन्दिनँ, म वचन यहीँ राख्न चाहन्छु है। आज मैले वचन अलिक धेरै लिएँ होला समय होइन, क्षमा गर्नुहोला अनि ध्यान दिएर सुनिदिनु भयो। र आज म तपाईँलाई फेरि पनि समराइज गर्न गइरहेको छु। पवित्र आत्मा सधैँ हाम्रोमा रहनुहुन्छ प्रिय, यो सत्यता तपाईँले बुझिराख्नुहोस्। उहाँ जहिले हाम्रो साथमा हुनुहुन्छ, जहिले फरएभर डुवेल गर्नुहुन्छ, उहाँले सत्यतामा हामीलाई डोराउनुहुन्छ। अनि आत्मामा मन लगाउने गरौँ। हामी सत्यतामा जिएका व्यक्तिहरू चाहिँ आत्मामा मन लगाए, आत्माको कुराहरू मन लगाउँ है। हामीलाई अलिकति शरीर कुरा आउने बित्तिकै त्यो चाहिँ पवित्र आत्माको होइन, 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 यो कुरो होइन, पवित्र आत्माले मेरो जीवनमा यस्तो गर्न चाहनुहुन्न। तपाईँको जीवनमा केही त्यस्तो आउने बित्तिकै, गलत काम आउने बित्तिकै तपाईँले भन्नुहोस् कि पवित्र आत्मा मसँग हुनुहुन्छ, म चाहिँ त्यसो गर्दिनँ, उहाँ खुसी हुनुहुन्न भनेर तपाईँले भन्नुहोस्।
अनि साँच्चै नै हामी चाहिँ पवित्र आत्माले भविष्यमा हुने कुरा हामी देखाउनुहुनेछ। महिमा भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यसपछि म यहाँबाट बिदा हुन्छु। महान परमेश्वर।